व्यवस्थामा विद्यार्थी सङ्गठन खारेज हुँदैनन्, राम्रो नगरेको भए राम्रो गर्न बाध्य हुने व्यवस्था गर्ने हो। के लोकतन्त्रमा दलहरूले राम्रो काम गरेनन् भनेर दलमाथि नै प्रतिबन्ध लगाइन्छ र? लगाइँदैन। राजनैतिक विचारधारात्मक गन्तव्य छैन भने त्यो नीति कार्यक्रम अन्यलतामा पर्न सक्छ। सरकारले आफ्नो राजनैतिक आर्थिक दृष्टिकोण संविधानको परिधिभित्र रहेर स्पष्ट गरोस्। नीति कार्यक्रम दिशाहीन नहोस्। नागरिकले थाहा पाउन् कि सरकारको पोलिटिकल आइडियोलोजी के हो। नीति कार्यक्रमका आकर्षणहरू 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन हाम्रो सम्भावित सबै सामर्थ्यको कसीमा पत्याउन सक्ने आधार छैन। सामान्य कानुनी र संरचनागत सुधारले मात्र त्यो सम्भव छैन। नयाँ आर्थिक विकास श्रृङ्खला, रोजगार प्रवर्धक दशक, औसत 7% वास्तविक आर्थिक वृद्धि, यी नारा राम्रा छन्। यी नारालाई सपोर्ट गर्ने विषयगत कार्यक्रम पर्याप्त छैनन्। यी विषय जति महत्त्वपूर्ण र आकर्षक छन्, यिनका कार्यक्रमिक आधार त्यति नै कमजोर छन्। संसारका प्राय सबै राष्ट्रहरूको विकास र समृद्धि वस्तु र सेवाको आन्तरिक उत्पादन र त्यसको निर्यातबाट भएको छ। प्राकृतिक स्रोत र साधनको भरपुर उपयोग गरेका छन्। देशको जमिनको 50% भन्दा बढी वन क्षेत्र भइसक्यो। वन स्रोतको अपार उत्पादन र निर्यात गर्ने हामीले कहिले सोचेनौँ। देशलाई पुरै जङ्गल बनाएर कार्बन ट्रेड वा रेड प्लसको आइएनजिओवाला डलर सिद्धान्तभन्दा जङ्गल र जङ्गलभित्र लुकेको खनिजको मूल्य लाखौँ गुणा माथि छ भन्ने कुरा यो नीति कार्यक्रममा आउने अपेक्षा गरेको थिएँ, तर त्यो सपना अधुरै रह्यो। स्थिर अर्थतन्त्र र विकासका लागि वस्तु र सेवाको आन्तरिक उत्पादन वृद्धि अनिवार्य छ। देशमा विद्यमान प्राकृतिक स्रोतहरू जल, विद्युत, खनिज स्रोतहरू जस्तै मकवानपुरको युरेनियम, महाभारतको ग्रेनाइट, मार्बल, चुनढुङ्गा, धादिङको रुबी, विभिन्न स्थानमा भएका सिसा, फलाम, पेट्रोलियम तथा प्राकृतिक ग्यास, कृषि, पर्यटन, जङ्गल, जडीबुटी हुन्। यिनको अपार सम्भावनाको उपयोग गर्ने विषय नीति कार्यक्रमको प्राथमिकतामा कहिल्यै परेन, अहिले पनि परेन। जिडिपीको आकारभन्दा ठुलो वैकल्पिक विकास वित्त, डायस्पोरा पुँजी, निजी लगानी जस्ता आर्थिक उपकरणहरूमा सरकारको जोड देखियो, त्यो पनि आवश्यक छ। तर राज्य स्रोतको आन्तरिक परिचालनले सिर्जना गर्ने आत्मनिर्भर अर्थतन्त्र र सुदृढ राष्ट्रियता निर्माणसँगै ठुलो आकारको पुँजी निर्माण गर्न सम्भव छ। सभामुख महोदय, लोकतन्त्रलाई अभ्यासको रूपमा समृद्ध गर्ने कुरा नीतिमा आएन, बरु लोकतान्त्रिक गणतन्त्रमा विद्यार्थी सङ्गठन खारेज गर्ने कुरा आयो। लोकतान्त्रिक व्यवस्थामा विद्यार्थी सङ्गठन खारेज हुँदैनन्, राम्रो नगरेको भए राम्रो गर्न बाध्य हुने व्यवस्था गर्ने हो। के लोकतन्त्रमा दलहरूले राम्रो काम गरेनन् भनेर दलमाथि नै प्रतिबन्ध लगाइन्छ र? लगाइँदैन। तसर्थ लोकतन्त्रलाई मर्यादित अभ्यास गराउने विषय नीति कार्यक्रममा हटाउन सकेन।